भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा गणेशजीको जन्म भयो कैलाश दरबारमा। समस्त विघ्न बाधाहरूलाई हरण गर्नुहुने सिद्धि प्रदाता भूतभावन गणेश भगवानका श्री चरणमा सतत सतत वन्दना गर्दै आदरणीय दर्शक एवं श्रोता महानुभाव भगवानका परम भक्त यहाँहरू सबैप्रति हार्दिक स्वागत व्यक्त गर्दै गणेश चतुर्थी व्रतको यो पावन पर्वको बारेमा हामी चर्चा गर्नका निमित्त उपस्थित भएका छौँ। छोटो संक्षिप्त रूपमा यो दिनमा गएर हामीले के कर्म गर्नाले हामीलाई सिद्धि प्राप्त हुन्छ, हामीले योभन्दा पहिले भगवान श्रीकृष्णको जन्म प्राकट्य उत्सव अत्यन्त धुमधामका साथमा सम्मान गर्यौँ, अत्यन्त आनन्दित बन्यौँ। त्यस्तै गरेर आजकै दिनमा यही गणेशचतुर्थी भाद्र महिना शुक्ल पक्षको चतुर्थी तिथि 2081 सालमा भदौ महिनाको 22 गते शनिबार सेप्टेम्बर 7 तारिकका दिन गणेशचतुर्थी व्रत रहेको छ। अनि त्यस्तै गरेर समस्त कलङ्कहरूलाई प्रक्षालन गर्नका निमित्त जीवनमा अब कति राम्रा सुन्दर कर्महरू गर्दा गर्दै कति अभियोग खेपिराख्नु परेको हुन्छ, कलङ्क लाग्छ नि हामीलाई, कति अब्जसहरू बेहोरिराख्नु पर्दछ। सारा ती कलङ्कहरूबाट निवृत्ति प्राप्त गर्नका निमित्त त्यस्ता विघ्नहरू, कुनै प्रकारका बाधाहरू, अब्जसहरू, आफूले नगरेका जति अभियोगहरू छन् नि ती सबै कलङ्कबाट मलाई चाहिँ मुक्ति मिलोस् भन्नका लागि पनि गणेश भगवानको सेवा आराधना गर्ने दिन हो। हामी मानव मात्र नभएर भगवान श्रीकृष्ण जो सत्राजित मणिना ज्वलन, सत्राजित नाम गरेका राजाले यही दिनमा गएर कलङ्क लगाएका थिए। किनभने भाद्र शुक्ल चतुर्थीको चन्द्रमाको प्रत्यक्ष दर्शन गरियो भने त्यस्तो अभियोग खेप्नु पर्दछ, कलङ्क लाग्दछ भनेर चर्चा गरिएका कारणले गर्दाखेरि कसरी त्यो दोषबाट हामीले निवृत्ति हुने, यो पनि यहाँ केही विधिहरू, केही मन्त्रहरू हामीले श्रवण गरेर हामीले ती कलङ्कहरूलाई पनि प्रक्षालन गर्नेछौँ। यो दिनमा विशेष गरेर गणेश भगवानको हामीले सेवा आराधना पूजा गर्ने दिन हो। पञ्चामृतद्वारा भगवान गणेशलाई स्नान गराउने, विशेष गरेर दुबोको मालाहरू भयो, समीपत्रहरू 21वटा दुबो भयो, 21वटा समीपत्र भयो, बिल्लपत्र पनि अर्पण गर्न सक्दछौँ गणेश भगवानलाई। अनि राता पुष्पहरू, विशेष गरेर यस्ता सामग्रीहरू, लड्डु आदि गरेका नैवेद्यहरूद्वारा भगवानलाई प्रसन्न गराउनाले, गणेशको विशेष विशेष सेवा आराधना गर्नाले त्यस्ता सबै विघ्नहरू पनि नाश हुने अनि त्यस्ता कलङ्क अभियोगहरू सारा ती कसमलहरूबाट हामीलाई मुक्ति मिल्ने दिन हो। हेर्नुहोस्, अब जो मैले चाहिँ गणेश भगवानको व्रत लिनु पर्यो अथवा मङ्गलबारको व्रत लिनु पर्यो भन्ने जसको इच्छा छ नि यहाँहरूको, त्यस्ता भक्त सज्जनहरूले यो दिनमा विशेष पूजा गर्ने अनि मङ्गलबारको व्रत लिनका लागि पनि यही दिन सङ्कल्प गरेर आगामी मङ्गलबारबाट यो दिनको पनि व्रत बसेर अनि मङ्गलबारबाट हामीले व्रतलाई शुभारम्भ गर्न सक्दछौँ। जसले 21वटा व्रत पुर्याउँछु भनेर सङ्कल्प लिनुभएको छ मनमा, किनभने त्यस्ता मनमा रहेका कुनै प्रकारका विशेष इच्छा आकाङ्क्षाहरू पूर्ण हुन्, मेरो वैदेशिक यात्रा सफल रहोस्, मेरो व्यापार बिजनेसमा आइरहेका जो विघ्नहरू छन्, कठिनाइहरू छन्, ती सारा विघ्नहरूको निवारण होस् भन्नका लागि सङ्कल्प गरेर 21वटा गणेश भगवानको निमित्त आफूले सिद्धि प्राप्त गर्नका निमित्त मङ्गलबारका 21वटा व्रतहरू पनि हामीले गर्न सक्दछौँ। यही दिन विशेष पूजा आराधना गरेर त्यस्तो पावन दिन रहेको छ। त्यस्तै गरेर अब कलङ्क, अब यो दिनमा प्रत्यक्ष चन्द्रमाको दर्शन नगर्नु भनिएको छ। भगवान श्रीकृष्णलाई पनि कलङ्क लागेको थियो, जो सत्राजित मणिना ज्वलन भगवान, यसको छोटो प्रसङ्ग हामीले श्रवण गरौँ, किनभने यो कथा श्रवण गर्नाले पनि हामीले त्यस्तो कलङ्क बेहोर्नु पर्दैन, त्यस्ता अब्जस कलङ्कहरू हाम्रा पनि दूर भएर जानेछन्। यो त्यस्तो महात्म्य रहेको छ। जो भगवान सूर्यका अनन्य भक्त थिए सत्राजित, भगवान सूर्यको सेवा आराधना गरेर उनले एउटा सुन्दर मणिलाई प्राप्त गरेका थिए। जो मणि धारण गरेर एक दिन भगवान श्रीकृष्णको सुधर्मा सभामा यी सत्राजित जाँदा भए, त्यहाँ रहेका जो वरिष्ठ बुद्धिजीवी त्यो सुधर्मा सभामा जो जो सत्सङ्ग गर्नका निमित्त उपस्थित भएका थिए, सबैजनाले विचार गरे आज स्वयं सूर्यनारायण भगवान नै भगवान कृष्णको दर्शन गर्न आउँदै हुनुहुन्छ भनेर सबैजना जर्या जुरुक उठेर स्वागत गर्नका निमित्त उद्यत भए। तर भगवान श्रीकृष्णले थाहा पाउनुभयो, भन्नुभयो यी स्वयं सूर्यनारायण होइन, सूर्यनारायण भगवानका परम भक्त हुन् भनेर निवेदन गर्नुभयो। मानौ त्यस्तो धपधप तेजिला थिए, त्यो मणिलाई धारण गरेर सूर्य समान तेजले युक्त भएका ती सत्राजित त्यो सुधर्मा सभामा आए, स्वागत सम्मान भयो। अनि भगवान श्रीकृष्णले पनि केही सल्लाह दिनुभयो र त्यहाँका बुद्धिजीवी वरिष्ठ जो जनहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो, हे सत्राजित, यस्तो बहुमूल्य चिजलाई यदि राज्यमा राखियो भने यहाँबाट प्राप्त भएको जो हो, किनभने त्यो मणिद्वारा त दिने दिने स्वर्णभारान अष्टौ सृजति परु, एक दिनमा त त्यो मणिले त 8 भार सुन दिँदो रहेछ। यस्तो बहुमूल्य चिजलाई राज्यमा राखियो भने राज्य सञ्चालन गर्न पनि सजिलो हुन्छ, त्यसो गरौँ भनेर सल्लाह गर्दाखेरि अब उनले त अब के थियो त भन्दाखेरि आफ्नो सम्पत्ति त्यही थियो, त्यसले गर्दाखेरि उनले हँ पनि भनेन नाइ पनि भन्न सकेनन्, त्यहाँबाट निस्केर गए। एक दिन के भयो त भन्दाखेरि यी सत्राजित राजाका भाइ थिए प्रसेन। एक दिन प्रसेनले के विचार गरेछन् भन्दाखेरि अब दाजु त्यस्तो सुन्दर मणि लगाएर हिँड्नुहुन्छ भने आखिर दाजुकै सामग्री हो, अब दाजुको भाइले कहिलेकाहीँ लत्ता कपडाहरू वस्त्रहरू लगाएर हिँडिन्छ भने एक दिन म पनि यो मणि लगाएर विचरण गर्नु पर्यो भन्ने विचार गरे। अनि एक दिन वनतिर विचरण गर्नका निमित्त गएका थिए। तर दैव संयोग के भयो त भन्दाखेरि सिंहले आक्रमण गर्यो र अनि त्यो मणिलाई लिएर जान लागेको थियो। त्यतिखेरै अब प्रसेनको पनि वध भयो, मणि पनि उनले खिचेर लगे। अनि जाम्बवान आएर सिंहलाई पनि वध गरेर जाम्बवानले त्यो मणि लिएर गए। तर यतापट्टि द्वारकामा के हल्ला फिच्यो त भन्दाखेरि अब भाइ पनि छैनन्, मणि पनि छैन। सत्राजितले भने अब पहिले त कसलाई भन्ने, घरमा पत्नीलाई भने, अब यसरी म त्यो द्वारकामा जाँदाखेरि त्यो सभामा कृष्णले मणिको याचना गरेका थिए, मैले दिइन नदिएका कारणले गर्दा आज छल गरेर पक्कै कृष्णले नै मणि लगे भनेर पत्नीलाई निवेदन गर्दा भए। कर्णे कर्णे जपञ्जना, पत्नीले आफ्ना साथीसङ्गीहरूलाई सुनाइन्। एक कान दुई कान हुँदा हुँदै त्यो कुरा मैदान भयो। सबै द्वारकावासीहरूले भन्न लागे आज कृष्ण भएर भगवान भएर पनि यसरी मणि चोरे अरे भनिसके पछाडि यो शब्द भगवान श्रीकृष्णको कान समक्ष आइपुग्यो। उहाँले सुन्नुभयो आज मणिचोरको कलङ्क लागिरहेको छ भने अब यो कलङ्कलाई कसरी धुने, कसरी प्रक्षालन गर्ने भन्दाखेरि यो मणिको खोजी गर्दै गर्दै वनमा जाँदाखेरि अब यो कथा अत्यन्त विस्तृत रहेको छ। जाम्बवान भालुसँग युद्ध गरेर उहाँले मणि त लिएर आउनुभयो, तर यो कलङ्कलाई प्रक्षालन गर्नका निमित्त स्वयं भगवान श्रीकृष्णले पनि यो मङ्गल चतुर्थी व्रतलाई धारण गर्नुभएको थियो भने भगवान श्रीकृष्णले त भगवानको सेवा आराधना गणपति भगवानको पूजा गरेर कलङ्कलाई प्रक्षालन गर्नुभयो भने हामीले पनि विशेष विशेष गरेर भगवानका परम भक्त हामी सबैले यो दिनमा गणेश भगवानको सेवा आराधना गर्नुपर्दछ। अनि यो दिनको चन्द्रमालाई प्रत्यक्ष दर्शन नगर्नु भनिएको छ। प्रत्यक्ष चन्द्रमाको दर्शन गर्नाले यस्तै कुनै प्रकारका कलङ्क, नगरेका कामहरू, अभियोगहरू खेप्नु पर्दछ भनिएको छ। त्यसकारणले यो दिनमा रात्रिकालीन समयमा हामीले यो मन्त्र, यो श्लोक पनि उच्चारण गर्नाले हाम्रा त्यस्ता चन्द्रमालाई दर्शन गरेका दोषहरू, कलङ्क लाग्ने जो दोषहरू छन् ती पनि निवृत्ति हुने दिन भएका कारणले गर्दा यो श्लोक हामीले उच्चारण गर्नुपर्दछ। सिंह प्रसेनमवधिते सिंहो जाम्बवताहत सुकुमारकमारोधि तव एष स्यमन्तक। यो श्लोक उच्चारण गर्नाले भाद्र शुक्ल चतुर्थीमा चन्द्रमाको दर्शन अब झुकेर पनि गर्न सकिन्छ नि, त्यस कारणले गर्दा त्यो चन्द्र दर्शन भएको छ भने पनि त्यो दोषबाट पनि मुक्त भएर जाने यो मन्त्र रहेको छ। यहाँहरूले पनि श्रवण गरेर लेखेर उच्चारण पनि गर्न सक्नुहुनेछ भन्दै यो छोटो समयमा विशेष गरेर गणेश भगवानको आराधना गरौँ, सेवा गरौँ, पूजा गरौँ, हामीलाई सिद्धि प्राप्त होस्, सारा विघ्न कठिनाइहरू हरण भएर जाउन्, गणपति भगवानले यहाँहरूका समस्त मनोआकांक्षाहरू पूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै यी गणेशचतुर्थी व्रतसँग सम्बन्धित यी महात्म्यहरू यहीँ विश्राम गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमः। विघ्नहर्त्रे सिद्धिविनायकाय नमो नमः।